I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लग। आजको भ्लग चाहिँ म तपाईँलाई देखाउँदैछु। म चाहिँ गाउँदेखि अलिक धेरै टाढा छु, गाउँदेखि थोरै टाढा, धेरै टाढा नभनौँ, आफ्नै गाउँपालिकामा छु, गाउँपालिका आसपासको ठाउँमा। अनि तपाईँहरूलाई देखाउँदैछु आज चाहिँ त्रिवेणी गाउँपालिकाको 5 नम्बर, त्यसपछि 1 नम्बर, त्यसपछि 2 नम्बरको एकदम सुन्दर ठाउँ देखाउँछु है त। त्यही नै हो। अनि सुन्दर ठाउँ हेर्नुहोला, कमेन्ट गर्नुहोला है त। तपाईँहरूको घर पर्छ कि पर्दैन यो ठाउँमा। अनि ल हेर्नुहोस् है त, दामीको ठाउँ छ है त। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्रिवेणी गाउँपालिकाको 2 नम्बर वडा हो। त्यहाँ चाहिँ होइन तपाईँ देख्न सक्नुहुन्छ सर भ्यू देख्नुहोस् है, दामी देखिरहेछ नि। अनि बादल लागिरहेछ, घाम लागिरहेछ, एकदम दामी छ। अनि यो चाहिँ जिबाङ है, दामी तरिकाले देख्न सक्नुहुन्छ, पुरै गाउँ छ, माथि चाहिँ स्कुल छ होइन। अनि ल दामी तरिकाले हेर्नुहोस् है त। यो आसपासमा टक्क रोड पनि गएको छ। अनि जिबाङ पुरै डाँडोमा पारि देखिने चाहिँ रुगा हो, तर टक्क जुम गरेर देखाइदिन्छु है। ल रुगा पनि देखिरहेछ होइन। माथिको लेक कस्तो लाग्यो ल कमेन्ट गर्नु होला सबैजनाले। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। अनि दामी तरिकाले यहाँ माथि डाँडोदेखि चाहिँ खलङ्गाको भ्यू पनि एकदम दामी देखिन्छ। ल ल है त, यही हो साथीहरू, कस्तो लाग्यो है त त्रिवेणी गाउँपालिकाको 5 नम्बर वडाको भ्यू है त। 5 नम्बर, 1 नम्बर अनि 2 नम्बरको भ्यू। ल साथीहरू है, यस्तो दामी देखिरहेछ होइन, कमेन्ट गर्नु होला ल सबैजनाले। अहिले चाहिँ म खारातिर घुमिरहेको अवस्था छ। अनि मेरो घरदेखि चाहिँ थोरै यता पर्छ होइन, डाँडोतिर। अनि यो आसपास चाहिँ दामीको भ्यू छ है, डाँडा काँडा दामी देखिँदो रहेछ। अनि त्यही नै हो साथीहरू, म तपाईँहरूलाई देखाउँदैछु यहाँबाट देखिरहेको भ्यू होइन। यस्तो डाँडोमा छ अनि यस्तो दामी ठाउँ देखिरहेछ नि, क्या देखिरहेछ। यो आसपासको ठाउँबाट खलङ्गा देखिरहेछ होइन। अनि त्रिवेणी गाउँपालिका 7 नम्बर कुरल देखिरहेछ। अनि त्यसपछि पलाक्सा देखिरहेछ, दामी तरिकाले देखिरहेछ। म चाहिँ तपाईँहरूलाई त्यो देखाउँदैछु है त। तपाईँहरूलाई एकदम रमाइलो लाग्नेछ। अनि गाउँघरको कति याद आइरहेछ। अनि हल्का पानी पर्ला जस्तो अवस्था छ, तर पनि अहिले चाहिँ पानी परिरहेको छैन। अनि दामी तरिकाले भ्यू देखाउँछ है त डाँडोमा। अनि यहाँ चाहिँ मकैहरू टक्क फलिरहेको अवस्था छ। अनि ल टक्क यो आसपासमा केराबारी पनि छ होइन। यहाँ डाँडोदेखि तपाईँहरूलाई दामी तरिकाले देखाउँछ है त। अनि अलि अलि डाँडामा गएर अलिकति भ्यू चाहिँ यस्तो दामी देखिरहेछ। तपाईँहरू कमेन्ट गर्नुहोला, आयो सबैजनाले माया गरिदिनु हुनेछ। अनि त्यही नै हो साथीहरू। अनि टक्क लगाएर म चाहिँ एकदम दामीको ठाउँमा छु है त। यहाँदेखि तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ तलतिर यहाँ आसपासमा गाई भैँसीहरू पालेर राख्नु भएको छ होइन, पाल्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ पारीको भ्यू होइन, पारी त्रिवेणी गाउँपालिका 2 नम्बर वडा। अनि यता चाहिँ मेरो पारी झाँक्री पानी घर छ। झाँक्री पानीदेखि यतातिर देख्न सक्नुहुन्छ रिठ्याङ गाउँको हल्का देखिरहेको छ होइन। ल दामी तरिकाले रिठ्याङ गाउँ देखिरहेको छ। अनि त्यसै कुरल होइन, म चाहिँ बचपनमा पढेको स्कुल चाहिँ देखाउँछु जुम गरेर तपाईँलाई होइन। टक्क कुरलको स्कुल अहिले चाहिँ त्यहाँ रोड काटिरहेको अवस्था छ, भर्खर भर्खर काटेर भ्याइयो होइन, तर अलिकति ठाडो भएको अवस्था छ, तर दामी छ। त्यहाँ आसपासको ठाउँ देख्न सक्नुहुन्छ, घोर्लीकोट देखिरहेछ, कुरल देखिरहेछ। अनि उतातिर चाहिँ खलङ्गाको बजार तपाईँ देख्न सक्नुहुन्छ मस्त तरिकाले। अनि खलङ्गा होइन, माथितिर डाँडो हेर्नु देख्न सक्नुहुन्छ, बादल टक्क लागिरहेछ, भलाक्स देखिरहेछ होइन, भलाक्सको गाउँ। अनि यो चाहिँ भ्यू हेर्नुहोस् है त। अनि यस्तो दामी तरिकाले यस्तो दामी देखिरहेछ होइन, बादल लागिरहेछ, हल्का जिबाङ पनि देखिरहेछ, हेर्न सक्नुहुन्छ। माथितिर बादल लाग्न लागेको अवस्था छ, पानी पर्ला जस्तो गरिरहेको अवस्था छ। I hope तपाईँहरूलाई एकदम मनपर्छ होला, कमेन्ट गर्नु होला है त। ल सर घुमाइदिइहालेँ है त। तपाईँ टाढै भएको मान्छेले पनि टक्क हेर्नुहोस् है त, गाउँठाउँ हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस् है त कस्तो लाग्यो है। ल साथीहरू है।
माथि चाहिँ बिमैचा देखिरहेको छ, हेर्न सक्नुहुन्छ। बिमैचा पनि राम्रो तरिकाले देखिरहेको छ, डाँडो होइन, चुचुरोमा एकदम दामी देखिरहेको छ। त्यही नै हो साथीहरू। अनि ल कमेन्ट गर्नु होला। I hope आजको भिडियो चाहिँ तपाईँहरूलाई एकदम मन पर्यो। अनि युट्युबमा जानु होला, केसी रेशम भ्लग सर्च गर्नु होला, त्यहाँ चाहिँ सब्सक्राइब गर्नु होला। भिडियो आइरहेको अवस्था छ। ल thank you so much. अनि आउँदो भिडियोमा भेटौँ है त। ओके, बाई बाई। ल।